पोर्चुगलले फिफा विश्वकप 2026मा डिआर कंगो विरुद्ध आफ्नो यात्रा सुरु गर्दा विश्वकै नजर पुनः एकपटक क्रिस्टियानो रोनाल्डोमाथि रहने भएको छ। 41 वर्षको उमेरमा पनि फुटबल मैदानमा उमेरलाई केवल अङ्कमा सीमित राख्दै पोर्चुगिज कप्तानले सबैको अपेक्षालाई गलत साबित गरिरहेका छन्। उनले फुटबल इतिहासकै सबैभन्दा उत्कृष्ट खेल जीवनमा अर्को एउटा सुनौलो र अविश्वसनीय अध्याय थप्ने अवसरका साथ यस प्रतियोगितामा प्रवेश गरेका छन्। समूह केमा बलियो सुरुवात गर्ने लक्ष्य राखेको पोर्चुगलले रोनाल्डोको लामो अनुभव, कुशल नेतृत्व र गोल गर्ने अद्वितीय क्षमतामाथि ठूलो भरोसा राखेको छ। कंगो विरुद्धको यो खेल रोनाल्डोका लागि विशेष र ऐतिहासिक बन्न सक्छ, किनकि यस खेलमा गोल गरेमा उनी विश्वकपमा 6वटा फरक फरक संस्करणमा गोल गर्ने इतिहासकै पहिलो खेलाडी बन्नेछन्। विश्वकपको इतिहासमा रोनाल्डोको कीर्तिमान यसअघि नै लेजेन्डरी बनिसकेको छ। सन् 2026को यस प्रतियोगिता अघि उनले सन् 2006, 2010, 2014, 2018 र 2022 गरी 5वटा विश्वकप खेलिसकेका छन्, जसमा उनले 22 खेल खेल्दै 8 गोल गरेका छन्। उनी विश्वकपका 5वटा फरक संस्करणमा गोल गर्ने विश्वकै एक मात्र खेलाडी हुन्, जसले अन्तर्राष्ट्रिय फुटबलको उच्च तहमा उनको लामो समयसम्मको निरन्तरता र उत्कृष्ट प्रदर्शनलाई देखाउँछ। उनको अन्तर्राष्ट्रिय खेल जीवनको तथ्याङ्क अझ बढी लोभलाग्दो र प्रभावशाली छ। रोनाल्डोले पोर्चुगलका लागि 226 खेल खेल्दै 143 गोल गरिसकेका छन्, जुन पुरुष अन्तर्राष्ट्रिय फुटबलको इतिहासमा अहिलेसम्मकै सबैभन्दा बढी खेल र गोलको कीर्तिमान हो। सन् 2003मा राष्ट्रिय टोलीबाट डेब्यू गरे यता उनी पोर्चुगलका सबैभन्दा प्रभावशाली खेलाडी रहँदै आएका छन्। उनकै कप्तानीमा पोर्चुगलले युएफए युरोपियन च्याम्पियनसिप र युएफए नेसन्स लिग जस्ता ठूला उपाधिहरू जितेको छ। 2 दशकभन्दा बढी समयदेखि गोल गर्ने उनको यो निरन्तरता अतुलनीय छ, जसका कारण उनी जुनसुकै उमेरमा पनि विपक्षी टोलीका लागि सधैँ एउटा ठूलो खतरा बनिरहन्छन्। क्लब फुटबलको स्तरमा पनि रोनाल्डोको उपलब्धि उत्तिकै असाधारण र लोभलाग्दो छ। Sporting CP, Manchester United, Real Madrid, Juventus र अल नासर जस्ता विश्व प्रसिद्ध क्लबहरूबाट खेल्दै उनले 800 भन्दा बढी क्लब गोल गरिसकेका छन्। उनको देश र क्लब दुवैतर्फको कुल गोल संख्या 960 भन्दा माथि पुगिसकेको छ। उनको खेल जीवनको रेकर्डमा थुप्रै लिग उपाधिहरू, 5वटा युएफए च्याम्पियन्स लिग ट्रफी र अनगिन्ती व्यक्तिगत पुरस्कारहरू सामेल छन्। खेल जीवनको उत्तरार्धमा पुग्दा पनि उनी एक उत्कृष्ट गोलकर्ताका रूपमा टिकिरहेका छन् र हालै मात्र उनले 2026को विश्वकपको तयारीका क्रममा पोर्चुगललाई बलियो लयमा ल्याउन महत्वपूर्ण योगदान दिएका थिए। डिआर कंगो विरुद्धको खेलमा रोनाल्डोलाई सबैभन्दा खतरनाक बनाउने तत्त्व भनेको महत्वपूर्ण र दबावपूर्ण क्षणहरूमा गोल निकाल्ने उनको विशेष क्षमता हो। पोर्चुगिज टोलीमा ब्रुनो फर्नान्डेज, बर्नार्डो सिल्भा र रुबेन डियास जस्ता विश्वस्तरीय र प्रतिभाशाली खेलाडीहरूको बाहुल्यता भए पनि टोलीको आक्रमणको मुख्य केन्द्रबिन्दु रोनाल्डो नै हुन्। पेनाल्टी क्षेत्रभित्र उनको उत्कृष्ट मुभमेन्ट, हावामा उडेर बल प्रहार गर्ने क्षमता, उत्कृष्ट फिनिसिङ र ठूला प्रतियोगिताहरूको लामो अनुभवका कारण विपक्षी डिफेन्डरहरूले उनलाई खेलको कुनै पनि मिनेटमा आँखाबाट टाढा राख्न सक्ने छैनन्। अर्कोतिर डिआर कंगोले पोर्चुगल विरुद्ध कुनै डर बिना आक्रामक फुटबल खेल्ने बताएको छ, तर रोनाल्डो जस्ता खेलाडीलाई मैदानमा पूरा 90 मिनेटसम्म रोकेर राख्नु विश्व फुटबलकै सबैभन्दा कठिन चुनौतीमध्ये एक हो। अफ्रिकी टोली कंगोसँग पनि प्रति आक्रमणमा समस्या सिर्जना गर्न सक्ने क्षमतावान खेलाडीहरू छन्, तर रोनाल्डोको मैदानमा उपस्थिति मात्रैले पनि एउटै टच वा उत्कृष्ट फिनिसिङका आधारमा खेलको नतिजा र दिशा जुनसुकै बेला बदल्न सक्छ। पोर्चुगल यस प्रतियोगितामा नियमित रूपमा खेल्दै आएको छ भने डिआर कंगो 52 वर्षदेखि यो मञ्चमा देखिएको छैन। यी दुई राष्ट्रहरू यसअघि कुनै पनि प्रतिस्पर्धात्मक वा मैत्रीपूर्ण खेलमा भिडेका छैनन्। डिआर कंगोसँग खेल्ने पोर्चुगल चौथो युरोपेली राष्ट्र बन्नेछ। पोर्चुगलले आफ्नो इतिहासमा पहिलो पटक विश्वकपको उपाधि जित्ने नयाँ अभियान सुरु गर्दा विश्वभरका खेल प्रेमीहरूको नजर क्रिस्टियानो रोनाल्डोमाथि नै टिकेको छ। खेलमा निर्णायक गोल गरेर, उत्कृष्ट असिस्ट उपलब्ध गराएर वा मैदानभित्र आफ्नो नेतृत्वदायी भूमिका देखाएर उनी पोर्चुगललाई जिततर्फ डोर्याउन सक्ने सबैभन्दा सक्षम खेलाडी हुन्। कंगो विरुद्धको खेलमा यी दिग्गज कप्तानले फेरि अर्को नयाँ इतिहास रच्न सक्छन् कि सक्दैनन् भनेर हेर्न विश्वभरका फुटबल प्रशंसकहरू निकै उत्साहित देखिएका छन्।